सम्पूर्णमा हार्दिक स्वागत अनि नमस्कार छ। यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय रेफ्री राम पुन। उहाँले धेरै ठाउँमा रेफ्रीको संयोजक पनि गर्दै आउनुभएको छ भने आज माघे सङ्क्रान्तिको बेलामा यति बेला ह्याङ्जामा हुनुहुन्छ छौँ हामी। राम सरलाई अगाडि ल्याउन चाहन्छु। धेरैजनाले राम सरको छोटो इन्टरभ्यू दिन पर्यो, लिन पर्यो भन्दै हुनुहुन्थ्यो, त्यस कारणले उहाँलाई अगाडि लिएर आएको छु। अत्यन्तै मनको सफा, मनको धनी मान्छे हुनुहुन्छ, जे देख्यो फ्याट्ट बोल्ने मान्छे। उहाँलाई धेरै धेरै स्वागत छ। नमस्ते राम सर,
नमस्कार सर,
हजुरलाई धेरै धेरै स्वागत छ है नमस्ते न्युजमा।
धन्यवाद सर।
धेरै ठाउँमा हजुरले रेफ्री संयोजक गर्दै गर्दा कस्तो लागिरहेछ सर? धेरै ठाउँमा जानुहुन्छ, रेफ्री र संयोजक पाइराख्नु भएको छ, हजुर राष्ट्रिय रेफ्री हुनुहुन्छ, यो विषयमा खुलाइदिनु न थोरै।
धन्यवाद सर तपाईँलाई। र म राष्ट्रिय भलिबल रेफ्री राम पुन र म धेरै ठाउँमा रेफ्री संयोजक पनि गरेछु र रेफ्रीको जिम्मा लिएर काम पनि गरेछु। र मैले एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भन्दा, म रेफ्रीको जिम्मा लिएर हिँडिसकेपछि, रेफ्री संयोजकको भूमिका गरिसकेपछि मैले कसैलाई तलमाथि नगरिकन निष्पक्ष रूपले आफ्नो जे विचार सिद्धान्तमा उठ्छ त्यसलाई मैले क्लियर गरेर नै काम गरेर अहिलेसम्म यहाँसम्म आएको छु सर।
अनि हजुरले यो रेफ्री संयोजक पहिला हजुर भुपु खेलाडी पनि हुनुहुन्छ कि डाइरेक्ट रेफ्री कसरी आउनुभएको छ र कति समय भयो हजुरले यो रेफ्री गर्दै आउनुभएको, कति समय जति भयो होला?
होइन सर, म पहिला भुपु भलिबल खेलाडी पनि हो सर र अहिले म राष्ट्रिय रेफ्री कोर्स गरेर लाइसेन्स लिएको चाहिँ मैले 64 सालमा हो सर। मैले
64, 74, 84, लगभग 19-20 वर्षै भयो है।
भयो सर, भयो।
अनि कस्तो छ हजुरलाई यो रेफ्री संयोजक गर्न पाउँदा, रेफ्री भएर धेरै ठाउँमा घुम्न पाउँदा र भलिबल भाइ खेलाडी भाइहरूलाई साथमा भलिबल सहित तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ हजुरको अहिलेको क्षणहरू?
धन्यवाद सर। र म रेफ्री संयोजक गरेर हिँड्न पाउँदा म अलिकति खुसी पनि छु सर र एउटा कुरामा म अलिकति दुःखी पनि छु। कारण किन भन्दा रेफ्री संयोजक गरेर हिँडिसकेपछि साथीभाइहरू सबै रेफ्री साथीभाइहरू चाहिँ अलिकति मुठभेड गरिदिने अनि अलिकति चाहिँ साथीभाइहरूले चाहिँ हामीले के अरे गेम खेलाउनु पाए हुन्थ्यो अनि हामीले चाहिँ गेम खेलाउनु नपाए बेखुसी हुने, त्यसमा चाहिँ मलाई अलिकति दुःख पनि लाग्छ सर। र एउटा कुरो मैले रेफ्री संयोजक गरेर हिँड्दा मसँग भएको सामानहरू सबै बाहिर विदेशबाट, कोही जापानबाट, कोही अमेरिकाबाट मगाएको बल नेटहरू सबै सामानहरू छ सर। त्यस कारणले चाहिँ मैले प्रायः ठाउँमा म रेफ्री संयोजक गरेर गएपछि मैले सामान चाहिँ जुनै ठाउँमा पनि मेरो सामानहरू चाहिँ युज गरेर हिँड्छु सर।
त नि अरू रेफ्रीभन्दा हजुर अलिकति एक्स्ट्रा हुनुहुन्छ। हजुरको यो भलिबल नेट देखि लिएर एन्टिनादेखि लिएर धेरै सामानहरू तपाईँले आयोजकलाई उपलब्ध गराउँदै र धेरै ठाउँमा लिएर पनि जानुहुन्छ आफ्नो सामान, होइन?
हजुर सर,
अनि हजुरले यो रेफ्री गर्दै गर्दा यो जस्तै यो नेपालको जस्तै कमाइको हिसाबले पनि बोल्नु पर्यो हामी, होइन?
हजुर सर,
अब धेरैजना त अब विदेश गएर पनि कतिपय खेलाडीहरू विदेश जानुभएको छ, यहाँको पैसाले नपुगेर, होइन, थोरै छ नि त।
हजुर सर।
हजुरहरू यो रेफ्री गरेर इन्कम भएको आम्दानी देखेर खुसी हुनुहुन्छ कि हुनुहुन्न? कतिको सन्तुष्टि हुनुहुन्छ?
त्यसमा त म अलिकति अनुसूचित छु सर। रेफ्रीहरूको चाहिँ त्यति राम्रो कमाइ छैन अहिले चाहिँ खेलाडी नेपालमा चाहिँ खेलाडीहरूलाई नै राम्रो कमाइ छ सर। तर म एउटा खुसी के छु भन्दाखेरि नेपाल अधिराज्यबाट पुन मगरहरूमा नेसनल भलिबल कोच गरेर लाइसेन्स लिएको म मात्रै छु सर। राणा मगर, आले थापा मगरहरू धेरै छ। पुन मगरमा चाहिँ 1475 जिल्ला थियो भने अहिले 77 जिल्लामा चाहिँ भलिबलको नेसनल रेफ्री कोच गरेर लाइसेन्स लिएको म मात्रै छु। त्यस कारणले म अहिले मेरो एजको हिसाबले गर्ने म चाहिँ 54 पुगेँ सर, 54 पुगेँ सर। 54 वर्ष पुगे पनि अहिलेसम्म म जिम्मा दिएको कामहरूमा चाहिँ विवाद नगरिकन, कुनै साथीभाइहरू तलमाथि नगरिकन मैले चाहिँ निष्पक्ष रूपले चाहिँ गेम खेलाइराखेको छु सर। र मेरो आम्दानीको हिसाब गर्ने भने मेरो चाहिँ अब सानसानो दोकान छ सर, रेस्टुरेन्ट छ, मेरो मिसेसले चलाइराखेको छ। अनि आम्दानी चाहिँ म चाहिँ दोकानबाट नै गर्छु, खास गरी रेफ्रीको उसबाट चाहिँ म
लोकेसन कता नि हजुरको?
मेरो ठ्याक्कै बाग्लुङ बसेर हो सर।
बागलुङ बसपारमा तपाईँको पसल पनि छ?
हजुर,
ए भन्नाले रेस्टुरेन्ट छ।
रेस्टुरेन्ट छ, प्राप्ति पुन भन्ने चाहिँ रेस्टुरेन्ट छ सर मेरो।
ए ओके, यहाँलाई धेरै धेरै धन्यवाद। र यो खेलाडी धेरैजना खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू विदेशिनु भएको छ, यस विषयमा हजुरले केही हजुरको मनमा लागेको कुरा केही खोलिदिनु न सर।
धन्यवाद सर। खेलाडीहरू विदेश गएको कारण र विदेश जानुको कारणहरू छ सर। खेलाडीलाई नेपालमा चाहिँ नेपाल सरकारले उनीहरूलाई चाहिँ आयस्रोत उनीहरूलाई चाहिँ पैसाको मोबिलिटी गर्नु सकेको छैन सर खेलाडीहरूलाई। त्यस कारणले जति पनि अहिले तपाईँले चाहिँ अब पुलिस, आर्मी, सशस्त्रको खेलाडीहरू जति पनि उनीहरू सरकारी जागिर खाएकोहरू छोडेर विदेश गएको छन्, किनकि यहाँ नेपालमा बसेर उनीहरूको परिवार पाल्न सक्ने, उनीहरूको चाहिँ घर फ्यामिली चलाउन सक्ने अवस्था छैन सर। त्यसबाट अब उनीहरूलाई चाहिँ विदेशमा राम्रो छ, त्यही कारणले चाहिँ नेपालको हाम्रो राष्ट्रिय खेलाडीहरू चाहिँ सबै विदेशिनुको कारण त्यही हो सर।
यो भलिबल खेल खेलाउने क्रममा धेरै ठाउँमा पुग्नु भएको छ, हजुरलाई कुन ठाउँ आजसम्म 18 वर्षमा कुन ठाउँ मन पर्यो त नि? हजुरलाई कुन ठाउँमा एकदम सहज भयो, कुन ठाउँमा धेरै सम्मान पाउनुभयो र कुन ठाउँमा फेरि तपाईँले भनौँ न विवाद कतै भयो कि भएन, यो यसो खुलाइदिनु त। 18 वर्ष।
विवाद मैले रेफ्री संयोजक गरेपछि विवाद पनि भयो सर। आजभन्दा 3 वर्ष अगाडि त्यही छन्तेल समाजमा मैले रेफ्री संयोजक गर्दाखेरि विवाद भयो। जुन हाम्रो अहिले चाहिँ जापान छ, हाम्रो गण्डकी प्रदेशको लिफ्टर चौखाल भन्नेले चाहिँ मसँग विवाद गरेर रेफ्रीलाई पनि बलले हान्यो, उसले मलाई बलले पनि हान्यो। पछि यस्तै तपाईँ जस्तै मिडियाको मान्छेहरूले इन्टरभ्यू लिँदाखेरि मैले रेफ्रीलाई जाने जाने हानेको होइन, म झुक्केर गएको भन्ने उसले माफ पनि माग्यो। तर अहिले यो माघ 1 गतेको माघे सप्तीमा चाहिँ मलाई रेफ्रीको जिम्मेवारी संयोजक तपाईँको म सिक्लिसमा पनि म आफैले चलाइरहेको छु। सिक्लिसमा मैले 3 जना भाइ पठाएको छु। अनि मेरै माछापुच्छ्रे, म एउटा माछापुच्छ्रे गाउँपालिका भलिबल सङ्घको अध्यक्षको नाताले अहिले मेरै वडामा चाहिँ माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 1 मा चाहिँ 1 लाखको गेम हुँदैछ सर, त्यहाँ खैबेला भन्ने ठाउँमा। त्यसमा चाहिँ मैले रेफ्री जिम्मा दिएर चाहिँ हाम्रो बुद्ध सिंहलाई जिम्मा दिएर बुद्ध सिंहलाई पठाइदिएछु। अनि यो धौलागिरी युवा क्लबको 2 वर्षमा रेगुलर मैले आफैले चलाएको, बिचमा ग्याप भएर अहिले फेरि उहाँहरूले यो मेला चाहिँ माघे साथीको मेला राखेका छन्। उहाँहरूले चाहिँ गुरु तपाईँ आफै नै 2 वर्ष तपाईँ संयोजक बसेर चलाउनु भएको हो, अहिले पनि तपाईँ आउनु भनेर चाहिँ यो गेमको लागि चाहिँ संयोजक भएर आएको छन्।
अनि भन्नु न, भन्नाले धेरै टाढा टाढा हजुर जानुभएको छ, कुन ठाउँ एकदम मन पर्यो त नि? अहिलेसम्म धेरै ठाउँ घुमिसक्नु भएको छ हजुर।
होइन सर, म तकरिबन हाम्रो 1475 जिल्लामा लगभग धेरै जिल्लामा डुलेँ, तर सबै ठाउँमा चाहिँ आफ्नो क्षमता आफ्नो योग्य अनुसारले धेरै ठाउँमा चाहिँ मलाई चाहिँ सम्मान पनि गरे अनि मैले इज्जत पनि पाएको छु। तर मैले चाहिँ कुनै मलाई अलिकति दुःख लाग्दो त्यही छन्तेल समाजमा चाहिँ आजभन्दा 3 वर्ष अगाडिको घटना हो, नत्र अहिलेसम्म सबै ठाउँमा चाहिँ मैले समान सबै ठाउँलाई चाहिँ मैले बराबरी नै गरेको छु सर।
हस्, धन्यवाद सर। अब हजुरले जाँदा जाँदै हजुरको प्रिय खेलाडी, भलिबल खेलाडी भाइहरूलाई र हजुरभन्दा तल हजुरभन्दा माथि रहेका राष्ट्रिय रेफ्रीहरूको हकमा हजुरले उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अब मेरो तपाईँले प्रश्न गर्नुभयो, मसँग आएको मेरो भाइ गणेश अनि पारस गुरुङ, समीर गुरुङ छ। भोलि म जस्तै यही गेमको जिम्मेवारी लिएर यही गेम खेलाउँदै खेलाउँदै उहाँहरू त अहिले क्षेत्रीय रेफ्री हो, भोलि मेरो ठाउँमा उनीहरू भाइहरू पनि छिटो छिटो चाहिँ यही गेमको सुरुवात लिएर चाहिँ राष्ट्रिय रेफ्री बनुन् र मैले जस्तो के अरे रेफ्री संयोजकको जिम्मेवारी लिएर काम गर्ने चाहिँ सिकुन् र खेलाडी भाइहरूलाई चाहिँ अनुशासनमा खेलुन् र गेममा हार जित हुन्छ, तर हार्यो भनेर चाहिँ बिखुसी हुने, जित्यो भनेर खुसी हुने होइन कि कुनै ठाउँमा जितिन्छ कुनै ठाउँमा हारिन्छ। त्यसमा चाहिँ आफ्नो क्षमता अनुसार आफ्नो योग्यता अनुसारले गेम खेलौँ, सबैलाई मेरो लागि बराबर हुन्छ सर।
अनि भलिबल प्रेमी हाम्रो दर्शक महानुभावहरूको लागि हजुरलाई हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा नेपालभित्र रहेका सम्पूर्णमा हजुरले के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सर्वप्रथम त मलाई हेरेर बस्नुभएको नेपालमा अथवा विदेशमा हुने दर्शक महानुभावहरूलाई सबैलाई मेरो दशमल बिन्ती गरेर म एउटा रेफ्री संयोजकको भूमिका लिएर काम गरेकोमा मैले केही तलमाथि गल्तीहरू गरेकोमा त्यसमा म माफ माग्छु, त्यसमा तपाईँहरूले पनि माफ दिनुहोस् र तपाईँहरूले जानेको सुझाव एउटा संयोजक बसेपछि यसमा कामहरू मिस्टेक भयो भने तपाईँहरूले मलाई सुझाव दिनुहोस्, त्यसलाई म स्वीकारेर काम गर्नेछु र सबै विदेशमा हुने नेपालमा हुने सबै दर्शकहरूलाई सबैलाई म धन्यवाद दिन्छु सर।
हस् सर, यहाँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर एकदमै मनकारी हुनुहुन्छ, मनमा आएको कुरा फ्याट्ट बोल्नुहुन्छ, कसैले मनमा दाग राख्छ भने तपाईँको एकदम सफा दिल हुनुहुन्छ, त्यही भएर फ्याट्ट बोलिहाल्नुहुन्छ। यहाँलाई उच्च सम्मान छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, thank you so much. जय खेलकुद, जय भलिबल।
धन्यवाद।
सर।
नमस्ते।